यो अचानक अब भाइहरूले मलाई भन्यो, सुरुमा त मलाई हावा लागेको थियो कि यिनीहरूले यत्तिकै भन्यो होला जस्तो लागेको थियो। एकछिन त रमाइलो, एक हप्ता दुई हप्ता त यत्तिकै भयो एकछिनलाई होइन। अनि पछि सिरियस देखेँ, सिरियस देखिसकेपछि अब गर्नै पऱ्यो भनेर अब अलि अर्ग्यानिक राम्रो एउटा अर्ग्यानिक टोन अर्ग्यानिक म्युजिक नै दिउँ जस्तो लागिरहेको थियो कि होइन। अनि त्यसमाथि चाहिँ यो बाचुन्जेल जिन्दगी चाहिँ यो फिल्मले चाहिँ एउटा रुचायो, यो गीत रुचायो। अनि त्यसै गरी अब डायलग रेकर्डिङको बेला पनि अलिकति समस्या पनि थियो, अलिकति इमोसन ल्याउनु पर्ने हुन्थ्यो होइन, अलिकति त्यो फर्ममा आउनु पर्नलाई चाहिँ अलिक अप्ठ्यारो थियो, तर हामीले सबैले मिहिनेत गऱ्यौँ र सक्सेस पनि भयो।
मेन चाहिँ कस्तो रहेछ भने फिल्म कलेजले दिने भनेको चाहिँ सङ्गत रहेछ। सुरुमा म कथा भन्न चाहन्थेँ मेरो साथीहरूलाई, लास्ट बेन्चमा बसेर म कथा भन्न खोज्दाखेरि साथीहरू हाँस्थे क्या। मैले पहिलोचोटि नहाँसिकन कथा सुन्ने साथीहरू पाएको हो अस्करमा। पहिलोचोटि मिनबहादुर भामलाई टाढाबाट देख्न पाएको हो अस्कर कलेजमा। निश्चल बस्नेतले पढिरहेको देख्न पाएँ। त्यसपछि मलाई पनि मोटिभेसन मिल्यो। सायद पढ्ने भनेको चाहिँ सङ्गतको लागि होला। संसारमा महानतम कृति लेख्ने मान्छेहरू, फिल्म बनाउने मान्छेहरू नपढी पनि आएको छन्, तर फिल्म कलेजले दिने भनेको चाहिँ सङ्गत होला। सायद जेसनजीले एक्लै यो फिल्म बनाउन सक्नुहुन्थेन, तर उहाँले सम्पूर्ण साथीहरू भेट्नुभएकै अस्कर कलेजमा हो। त्यही भएर फिल्म कलेजले चाहिँ तपाईँलाई राम्रो साउन्ड डिजाइनर दिन्छ होला साथीको रूपमा, एडिटर दिन्छ होला लेखकको रूपमा, अरू साथीहरू। अनि त्यो सङ्गत हुँदाहुँदै त्यो एमाल्गमेसन अफ डिफ्रेन्ट आर्ट फर्मले चाहिँ हामीलाई एउटा असल आर्टिस्ट बनाउन अलिकति जागरुक गर्छ होला। घरै बसेर पनि तपाईँ फिल्म मेकर बन्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, तर at the end of the day film बनाउने भनेको एउटा ग्रुपले हो, एउटा समाजले हो, 100 भन्दा बढी मान्छेले हो, अथवा कम्तीमा पनि यो फिल्म पनि हेरिहाल्नुभयो, इन्डी फिल्मै बनाउँदा पनि 5 देखि 10 जना लाग्छ भनेपछि म एक्लैले कविता लेखे जस्तो सहज छैन फिल्म। त्यस कारणले गर्दा फिल्म कलेज जानु भनेको चाहिँ एउटा सङ्गत निर्माण गर्ने प्रक्रिया हो जस्तो लाग्छ।
समग्रमा यो आइफोनबाट नेपालमा पहिलोचोटि फिल्म बनाइएको छ होइन, लन्च फिल्म, कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ कथा भन्नलाई इक्विपमेन्ट अथवा क्यामेराले फरक पार्ने रहेनछ। यदि सपना देखियो भने, आफ्नो कथा भन्ने हुटुटी छ भने एउटा आइफोनबाट पनि फिल्म बन्दो रहेछ। फिल्म बनाउनलाई क्यामेरा अथवा इक्विपमेन्ट भन्दा पनि सपना र कथा भन्ने हुटुटी इम्पोर्टेन्ट रहेछ भन्ने फिल भयो।
हजुर पनि ओस्कारकै विद्यार्थी हुनुहुन्छ होइन, हजुरले पनि यस्तै प्र्याक्टिकल गर्नुभयो होला यो पढ्दैखेरि, कस्तो कस्तो गर्नुभएको थियो हजुरले?
हजुर, प्र्याक्टिकल भन्दा पनि मलाई चाहिँ यो सम्पूर्ण नेपालमा रिलिज भएको फिचर फिल्म जत्तिकै राम्रो लाग्यो। यसमा कथा छ, क्यारेक्टराइजेसन छ, सपना बोकेका मान्छेहरू छन् होइन, अनि ओभरअल डिरेक्टरको भिजन एकदम मन पर्यो। अनि अघि तपाईँले सोधे जस्तै अस्कर इन्टरनेसनल फिल्म जुन अस्कर कलेजमा हामीले पढेको जस्तै भन्नुभन्दा पनि यो चाहिँ कम्प्लिटली प्रोफेसनल फिल्म भनेर भन्दा उचित होला। र मलाई चाहिँ ओभरअल एकदम इन्टरटेनिङ लाग्यो र धेरै कुराहरू भित्र सानो सानो सूक्ष्म कुराहरूमा पनि मिहिनेत गरेको फिल्म लाग्यो र जसलाई कथा भन्ने हुटुटी छ उनीहरूले चाहिँ यो फिल्म हेर्नै पर्छ जस्तो लाग्छ।
कन्सेप्ट कथाहरू समग्रमा राम्रै छन् होइन, अलि राम्रै क्वालिटीको, अलि यो त उ गर्नका लागि भनौँ एक्सपेरिमेन्ट गर्नका लागि आइफोनबाट खिचेको भयो।
हजुर,
अब यतिको मेहनत गरिसकेपछि होइन एउटा क्वालिटीको एउटा क्यामेरा, सानो क्यामेराबाटै खिचे भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
सायद त्यो क्यामेराले खिचेको भए आज हामी इतिहासमा यो फिल्मको नाम देख्दैनथ्यौँ होला। उहाँले कसैले पनि गर्न नसक्ने काम गर्नुभएको छ। 10 जनाभन्दा कम क्र्यूले एउटा सबैभन्दा सानो क्यामेराले आफ्नो कथा भन्नुभएको छ। त्यही भएर त जेसनजीको नाम इतिहासमा छ। त्यही भएर मलाई यो मन पर्यो।
धेरै युवाहरू यो फिल्म क्षेत्रमा आउनलाई चाहना गर्नुहुन्छ होइन, कहिले बजेट पुग्दैन, कहिले टिम हुँदैन होइन, कहिले के हुँदैन होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो सानै बजेटबाट पनि राम्रै फिल्म बनाउन सकिन्छ है भनेर चाहिँ के भन्नु?
मैले यो फिल्मबाट के सिकेँ भने लक्ष्मी प्रसाद देवकोटाले कुन चाहिँ कलम सबभन्दा महँगो कलमले लेखे कि उनले भावना जब एउटा फेदरले नै लेखे भने पनि लक्ष्मी प्रसाद देवकोटाको भावना चाहिँ भावना नै हो। त्यसै गरी फिल्म भन्नलाई क्यामेरा होइन, हुटुटी चाहिने रहेछ, आइफोनले पनि फिल्म बन्दो रहेछ भन्ने लाग्यो। र जो पनि नयाँ आउने फिल्म मेकरहरूले चाहिँ यो फिल्म हेर्नै पर्छ जस्तो लाग्छ। यसले चाहिँ एउटा इन्सपिरेसन दिन्छ होला सायद। अनि जसरी एउटा कलाकार बन्नको निम्ति पैसाले हामीलाई गाजिरा हुन्छ, जसरी पोएट्री गर्नको लागि थोरै।
व्यवहारमा उतार्न कति अप्ठ्यारो छ, त्यो कुराहरू चाहिँ हामीले ध्यान दिएको छौँ कि छैनौँ भन्ने कुरा पनि पहिलो कुरा सोच्नुपर्छ जस्तो लाग्यो। यसले सोच्न बाध्य बनाउँछ जस्तो लाग्यो। बाँकी चाहिँ कन्सेप्ट भएपछि आफूसँग कम रिसोर्सेस हुँदा पनि, बिना रिसोर्सेस पनि कन्सेप्ट राम्रो छ भनेदेखि हामी फिल्म बनाउन सक्दो रहेछौँ भन्ने ज्वलन्त उदाहरण हो यो सिनेमा जस्तो लाग्छ।
राम्रो काम गर्नुभएको छ साथीहरूले, एकदमै मिनिमल कुराहरू जुटाएर आइफोनबाटै खिचेको सिनेमा पनि राम्रो लाग्यो मलाई चाहिँ। अब अलिकति कमी कमजोरी त रहन्छ नै, तर यो खालको प्रयास भयो भने अरू धेरै सिनेमा पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ जोस मिल्छ होला, ऊर्जा मिल्छ होला जस्तो लाग्छ। सो अरू नयाँ अपकमिङ फिल्म क्षेत्रमा आउने अरू नयाँ जेनेरेसनको लागि पनि यो फिल्म चाहिँ एउटा उदाहरणीय काम हो जस्तो लाग्छ मलाई चाहिँ।
जाँदा यो आइफोनबाट नखिचेर राम्रै कन्सेप्ट राम्रो छ होइन, राम्रै क्यामेराबाट खिचा भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन फिल्म हेरेर?
यस्तो छ, त्यो चाहिँ मैले त्यही अघि भने नि, हामीले यसरी हो है यो है सिनेमा भनेर पढाउनु चाहिँ पढाइदिएको छौँ, तर बजारसँग भिड्नलाई साँच्चै सकस छ क्या। नयाँ आउने मान्छेहरूलाई आउन दिन चाहँदैन कि यो बजारले, कुनै पनि क्षेत्रले आउन दिन चाहँदैन, सिनेमा क्षेत्रले मात्रै होइन। अनि त्यो आउन नदिने कुराको लागि चाहिँ हामी रोकिँदैनौँ है भन्ने ज्वलन्त उदाहरण चाहिँ सिनेमा हो। अब यसलाई पूर्ण रिसोर्सेस युज गरेर अलि फेरि चाहिँ वर्कसपमा लामो समय बसेर तयार गरेको भए योभन्दा धेरै राम्रो त डेफिनेटली बन्थ्यो नि, होइन र? खर्च गर्न पाउने हो, खर्च गर्नुपर्ने ठाउँमा हो भनेदेखि योभन्दा उम्दा बनाउने रहेछन् भन्ने कुराको पनि त पुष्टि हो नि त यो त। सो मैले चाहिँ त्यसरी लिएको छु यो प्रोजेक्टलाई चाहिँ।
फिल्मलाई चाहिँ के भन्न चाहनुहुन्छ यो फिल्म?
तपाईँहरूको आँटलाई एकदमै धेरै धेरै बधाई छ, धन्यवाद भन्न चाहन्छु। र अड्केर नबसौँ साथी हो, यसरी नै गर्दा पनि हुँदो रहेछ। सो राम्रो राम्रो कन्सेप्टहरू छ भने जुटौँ, आइफोनबाटै खिचौँ, खिचेर भए पनि सिनेमा चाहिँ बनाऊँ। हामीले पढेको, हामीले जानेको विधा यही हो, देखाउँदैछौँ आफ्नो काम भन्न चाहिँ चाहन्छु।
आइफोनबाट खिचिरहँदा दर्शकले अलिक क्वालिटी खोज्छन् होइन, कमर्सियल हुँदैन क्या होइन, अलि राम्रै उसबाट खिचौँ भन्ने चाहिँ हुन्छ कि यसबाट खिच्दाखेरि अलिकति
आइफोनबाटै पनि क्वालिटीको निकाल्न सकिँदो रहेछ, भिजुअल क्वालिटी नपुगेको भन्ने चाहिँ लागेन होइन। बिचमा अलिकति अरू कुराहरूमा चाहिँ ध्यान दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। सो हामीलाई मेन चाहिएको चाहिँ कन्सेप्ट रहेछ, कन्सेप्ट राम्रो भयो भने पुग्ने रहेछ। अनि यसरी नै एक दुईवटा काम देखाइसकेपछि बजारले पत्याउन पनि थाल्छ होला तपाईँले भने जस्तो। अनि अलि बिग ब्यानरहरूले पत्याइदिएपछि थोरै फाइनेन्सियल स्ट्रङ भएपछि चाहिँ अलि ठुलो कन्सेप्टमा काम गर्न पनि सकिन्छ कि भन्ने पनि लाग्यो।
अलि लामै छ क्या, 2 घन्टा 31 मिनट छ, बिचमा चाहिँ कुनै कुनै सिन चाहिँ लामो छ होइन, यो चाहिँ अलिकति काटे भए हुन्थ्यो, यो सिन चाहिँ लामो भयो, मोनोटोनस भयो भन्ने चाहिँ भयो कि भएन हजुरले फिल्म हेर्दै?
त्यो चाहिँ लाग्यो, किनभने हामीले यो प्रयोगधर्मी सिनेमा बनाएको, प्रयोगधर्मी सिनेमालाई पुरा लेन्थ क्यारी नगरेको भए हुन्थ्यो साथीहरूले, 90 मिनटको बनाएको भए के बिग्रिन्थ्यो र? सबै सिनहरू छुट्याउन मिल्ने ठाउँ थियो होइन। चटक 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 आइफोनले खिच्या हो, हामी कलेजमा पढेको हौँ, हामीले एक्सपेरिमेन्ट गरेको हो, कस्तो लाग्छ आउनुहोस् हाम्रो कन्सेप्ट हेर्न हो नि त हाम्रो कुरा त। हामी चाहिँ फिचर लेन्थ नै पुर्याउनु पर्छ भन्नेतिर गएर पनि अलिकति डल चाहिँ भएको छौँ सर्टेन ठाउँमा। तर फेरि पनि के हो त भन्दा साथीहरूको यो ऊर्जालाई चाहिँ नकार्न चाहिँ सकिँदैन, एकदमै सकारात्मक ऊर्जा ल्याउनु।
फिल्म हेर्न बनाउन चाहने धेरै छन् क्या दर्शकहरू होइन, समयको अभाव हुन्छ, यो टेक्निकलको अभाव हुन्छ, यो बजेटको अभाव हुन्छ, जुन यो फिल्म बनाउन चाहनुहुन्छ थोरै बजेटमा बनाउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के छ सुझाव आम दर्शक?
हाम्रो साथीहरूले गरेर देखाए, गर्न सकिँदो रहेछ भन्ने उदाहरण हो यो होइन। सो आउनुहोस्, राम्रो कन्सेप्ट छ भने मिलेर गरौँ भन्ने पनि कोही न कोही निस्किन्छ यो बजारमा, र कोही नै निस्केन छ भने पनि हामी आफू आफै सक्षम रहेछौँ काम गर्न, यसरी नै काम गरेर देखाउँदै जाँदा पनि हुन्छ।
बजार व्यवस्थापन चाहिँ कसरी गर्न सकिएला यस्तो फिल्म?
यस्तो छ, यो मैले धेरैतिर भन्ने गर्छु, सिनेमालाई नाटकलाई राज्यगत हिसाबबाट उपेक्षा होइन, त्यसको चाहिँ संरक्षण गर्दै लानुपर्ने सेक्टर हो। तर हाम्रोमा चाहिँ एकदम उपेक्षित छौँ हामी। हामीले खोजे जस्तो हुनलाई चाहिँ राज्यको नीतिभित्र अटाउन सक्नुपर्छ। अब बिस्तारै दिनेश दाई विकास बोर्डमा पुग्नु भएको छ के अरे, केही चलचित्र सम्बन्धी राम्रो नीतिहरू बनाइदिनु भयो भने अथवा रङ्गमञ्चलाई हेर्ने राज्यको आँखा परिवर्तन हुँदै गयो भने यस्ता काम गर्न सक्ने सबल मान्छेहरू चाहिँ जन्मिँदै जान्छन्। हामी जन्माउन चाहिँ कोसिस गरिरहेका छौँ, तर जन्मिँदै चाहिँ सबलाङ्ग जन्माइरहेका छन्, विकलाङ्ग बनाइरहेका छौँ कि होइन, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ।
धन्यवाद।
Thank you.